दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटको साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा देखिएको राजनीतिक रस्साकसी, निर्वाचनमा पुराना दलहरूको हुन लागेको हरिबिजो, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ एकै ठाउँ आउने खबरबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक कति बेला पक्राउ पर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आफ्नै पार्टीका नेताहरूले केपी शर्मा ओलीले यो खरानीको जिम्मेवारी लिनुपर्दछ भनेर किन बताइराखेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सुदन गुरुङले एक्सन लिँदै अब गृहमन्त्री विरुद्ध के कदम चाल्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भदौ 23 गतेको घटना तत्कालीन ओली सरकारले जिम्मा लिनुपर्ने विद्यादेवी भण्डारीको निकै डरलाग्दो चेतावनी। ऊर्जा मन्त्री कुलमान घिसिङ र मन्त्री रामेश्वर खनालको मिलो महत्वमा 5 अर्बको घोटला गर्ने प्रयास भइरहेको नेकपा एमालेका नेता महेश बस्नेतको खुलासा। फरार कैदीबन्दी र लुटिएका हतियारले चुनाव बिथोल्न नदिने गृहमन्त्रीको प्रतिबद्धता। नवयुवाहरूको आक्रोशलाई भजाउने दुष्प्रयासले देशलाई झन ठूलो विग्रहतिर लैजाने डाक्टर बाबुराम भट्टराईको भनाई। जेनजी आन्दोलनमा आगजानी र लुटपाटमा संलग्न भएको भन्दै 8 जना मोरङबाट परि पक्राउ। महराज छुटेपछि पूर्व माओवादी समूहभित्र खैलाबैला, एक अर्कामाथि आरोप र प्रत्यारोप। लुटिएका हतियार र भागेका कैदीबन्दी अझै कति छन् त बाहिर, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। पुराना दल सत्ताकै गोलचक्करमा, तेस्रो राजनीतिक ध्रुवको उदय कतिको सम्भव छ त, यसपालि यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारतको उत्तर प्रदेशमा बसमा आगलागी हुँदा नेपाली यात्रुको दुई यात्रुको निधन। नेपाली काङ्ग्रेस र एमाले बीच प्रदेशमा अविश्वास बढ्दै सत्ता गठबन्धन सङ्कटमा। राष्ट्रिय स्वतन्त्र पार्टीको कडा चेतावनी, आफू खुसी उम्मेद्वार दाबी नगर्नुहोस्। र दर्शक महानुभावहरू, महाधिवेशनका लागि समय कम भयो। शेखर कोइराला र म मध्ये एकजना सभापतिमा उठ्ने नेता शशाङ्क कोइरालाको भनाइ। नेपालमा फेरि सामाजिक सञ्जाल बन्द गर्नुपर्दछ भन्दै नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले किन ढोल पिट्दै हिँडेका छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँको मेयर बालेन्द्र शाहका बुबाको कसरी भएको थियो निधन, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पनि पुराना दलहरू यति बेला सत्ताकै गोलचक्करमा फसिरहेका छन्। तेस्रो राजनीतिक ध्रुवको उदय पनि दर्शक महानुभावहरू त्यसरी नै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी, काठमाडौँका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ, हर्क साम्पाङ लगायत जेनजी समूह सबै एकै ठाउँ आउने दर्शक महानुभावहरू निकै ठुलो प्रयास जारी भएको छ। तर सत्तामा रमाई राखेर देशलाई कंगाल बनाएका पुराना दलहरू भने यति बेला पनि फेरि सत्ताकै गोलचक्करमा रहेका छन्। नेपालमा वैकल्पिक राजनीतिको सूत्रधार मानिने विवेकशील साझा पार्टी आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भयो। यद्यपि साबिक विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले रासपामा विलय भएको आरोपलाई खण्डन गरेकी थिइन्। राष्ट्रिय सभागृहमा भएको एकता सभामा दुवै पक्षले हस्ताक्षर गरेको 5 बुँदे सहमति पत्रमा एजेन्डा बाहेक विवेकशील साझाको लिगेसी अस्तित्वमा प्रमाण मेटिँदैन। सभा हलमा भरिभराउ नेता, कार्यकर्ता, शुभेच्छुक र समर्थक माझ भएको एकता घोषणामा बास्कोटाले आरोपबारे स्पष्टीकरण दिएकी थिइन्। बास्कोटाले भनेकी थिइन्, कतिपयले भन्नुहुन्छ तपाईँहरू विलय हुनु भएन। होइन हजुर, यो विलय होइन, यो प्रलय हो। फागुन 21मा जुन क्रान्ति हुन्छ त्यसको लागि विलय हुन जरुरी छ, विलय पनि प्रलय हुन्छ, उनले भनिन्। विवेकशील नेपालीको पृष्ठभूमिबाट आएका रासपा सचिवालय सदस्य विराज भक्त सुरेशले एकताको अर्थ केवल औपचारिक एकीकरण मात्र नभई वैकल्पिक राजनीतिक आन्दोलनको चर्को अर्को चरणमा प्रवेश गरेको समेत जिकिर गरेका हुन्। वैकल्पिक राजनीतिक आन्दोलनको अर्को चरणमा प्रवेश गरेको घोषणा गर्दछु। देश जहिले पनि दुईवटा ध्रुवमा बाँडिराखिएको हुने, कहिले वाम गठबन्धन कहिले गठबन्धन हुने, तर आज यसले ठूलो सन्देश दिएको छ, श्रेष्ठले बताएका थिए। दर्शक महानुभावहरू, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको 20 वर्षसम्म नै नेतातन्त्र र दलतन्त्रको गोलचक्करमा फसेको देशको राजनीतिक भदौ 23 र 24 गते भएको जेनजी विद्रोहमा विस्फोट भयो।
जेनजी विद्रोहले आशा र निराशा दुवैबाट पाटाबाट राजनीतिक विरुद्धमा चर्चा भइराखेको छ। आशा यस अर्थमा कि वर्षौंसम्म काङ्ग्रेस र कम्युनिस्टका एउटै व्यक्तिले राज्य संयन्त्र कब्जा गरिराखेको अवस्थामा जेनजी विद्रोहले निकम्मा बनाइदिएको थियो। नयाँ पुराना सबै राजनीतिक दलको संगठनिक संरचना नै खलबलाइदिएको हो। दलतन्त्रको आडमा मौलाएको भ्रष्टाचार र व्यतिथि अन्त्य गर्न जेनजी विद्रोहले तेस्रो विकल्प वैकल्पिक राजनीतिको उदय हुने विश्लेषण भइराखेको छ। तर असंगठित युवाहरूको विद्रोहपछि राजनीतिमा जुन खालको दर्शक महानुभावहरू शून्यता देखा परेको छ, त्यसले आगामी निर्वाचनमा पुरानै राजनीतिक दलहरू फर्किने हो कि भन्ने संशय पनि त्यत्तिकै छ। जेनजी विद्रोहले पुरानो राज्य सत्ता त ढल्यो, तर वैकल्पिक धारको नेतृत्व दिन सक्ने गरी भरपर्दो वैकल्पिक शक्ति आउन नसक्दा आगामी निर्वाचनमा आउने सांसद जन अस्थिर बन्न सक्ने जोखिम त्यत्तिकै रहेको बताइएको छ। दर्शक महानुभावहरू, के साँच्चीकै वैकल्पिक शक्ति अब उदय हुँदैछ त नेपालमा? तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले घुमौरो पारामा केपी शर्मा ओली विरुद्ध पक्राउ पर्ची जारी हुनुपर्ने बताएकी छन्। भदौ 23 गतेको घटना तत्कालीन सरकारले जिम्मा लिनुपर्ने विद्यादेवी भण्डारीको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गतेको घटनामा तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्ने बताएकी छन्। त्यसबेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। कान्तिपुर टेलिभिजनको एक कार्यक्रममा पत्रकारलाई जवाब दिँदै एमालेकै पूर्व उपाध्यक्ष समेत रहेकै विद्यादेवी भण्डारीले तत्कालीन सरकार प्रमुखको हैसियतले ओलीले त्यसको जिम्मेवारी लिनुपर्ने बताएकी छन्। तत्कालीन सरकारको समयमा भएको हुनाले तत्कालीन सरकारप्रति त्यो कुरा जानुलाई अन्यथा रूपमा लिनु हुँदैन, किनभने जो सरकार छ तत्कालीन अवस्थामा त्यतिखेर घटना भएको हो। अब भने अब तपाई भन्नुहोस् न, प्राकृतिक प्रकोपहरू आउँदा त सरकारलाई दोष आउँछ आउँदैन? उनले प्रश्न गरे। सरकारको नियन्त्रणमा हुन्छ त बाढी पहिरोहरू हुँदैन, तर पनि सरकारले व्यवस्था गर्न सकेन, अग्रिम सूचना दिनुपर्ने थियो कि यो समयमा यस्तो खालको मौसम बरालिरहेको छ, यो हुन सक्छ भनेर उच्च सतर्कता अपनाउनु पर्ने थियो अथवा त्यसको लागि केही व्यवस्थापन गर्नुपर्ने थियो भन्ने कुरा माग हुन्छ भने यो चाहिँ विद्यार्थीहरू जुलुसमा आए एक त सुरक्षा प्रबन्ध पनि अलिकति व्यवस्था गरिएको हो कि जस्तो कमजोर देखिन्छ। अर्को भनेको चाहिँ त्यही जुन गोलाबारी भई विद्यार्थीहरू भनौँ त्यतिखेरको नवपुस्ताहरू एउटै घटनामा एउटै समयमा 22 जना करिबको निधन हुनु भनेको चाहिँ त्यो अत्यन्तै दुःखद हाम्रो नेपालको इतिहासको दुःखदायी घटना हो, विद्यादेवीले भनिन्। त्यसको तत्कालीन सरकारलाई अपजस्त आउँछ नै, जिम्मेवारी पनि लिनुपर्ने उनले बताएकी छन्। त्यसमा राजनीतिक नेतृत्वको दोष कति हो भन्ने बहसको विषय भए पनि नैतिक जिम्मेवारीको कुरा आउने समेत उनले बताएकी छन्। 23 गते घटेको घटनाको जिम्मेवारी त तत्कालीन सरकारले लिनु पर्दछ, होइन राजनीतिक नेतृत्वको दोष कति हुन्छ, नैतिक जिम्मेवारीको कुरा हुन्छ, नैतिक जिम्मेवारी त लिनुपर्दछ। केपी शर्मा ओलीमाथि कारवाही गर्नुपर्ने उनले घुमाउरो पारामा बताएकी छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कुलमान घिसिङ र रामेश्वरको मिलो महत्वमा 5 अर्बको घोटला गर्ने प्रयास भइरहेको नेकपा एमालेका नेता महेश बस्नेतले आरोप लगाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका महेश बस्नेतले ऊर्जा तथा अर्थ क्षेत्रसँग सम्बन्धित निर्णयहरूमा गम्भीर अनियमितता हुन लागेको बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको मिलो महत्वमा 5 अर्बको घोटला गर्ने प्रयास भइरहेको भन्दै बस्नेतले सचेत गराएका छन्। बिजुलीको आन्तरिक खपत वृद्धि नभएको, भारतीय बजार सुनिश्चित नभएको, रन अफ the river आयोजनाको अनुपात बढाउन गई ऊर्जा सुरक्षामा जोखिम बढेको, सुक्खा याममा बिजुलीको अभाव र वर्षायाममा बिजुली खेर जाने अवस्था सिर्जना भएको र विद्युत प्राधिकरणको वित्तीय अवस्था ठिक नभएकाले टेक आरपीमा पनि PPA नगर्ने व्यवस्था बजेट वक्तव्य मार्फत अघिल्लो सरकारले गरेको थियो। यो दीर्घकालीन महत्त्वको नीतिगत निर्णय हो, बस्नेतले बताएका छन्। अन्तरिम सरकारलाई सचेत गराउँदै सामाजिक सञ्जाल फेसबुकमा उनले यस्तो बताएका हुन्। अहिले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालले त्यसलाई उल्टाएको उनको भनाइ छ। अहिले प्रबन्धकहरूसँग प्रति मेगावाट 10 लाख उठाउने गरी कुलमान घिसिङ र रामेश्वर खनालको डिजाइनमा 5000 मेगावाटको टेक आरपे PPA गर्ने प्रस्ताव अर्थ मन्त्रालयको सहमतिमा मन्त्री परिषदबाट स्वीकृत गराउने तयारी छ। बस्नेतले भनेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले सो निर्णय मन्त्री परिषदबाट पारित गराएपछि मात्रै मन्त्रीबाट राजीनामा गर्ने योजना बनाएको बस्नेतको खुलासा रहेको छ। यसबाट करिब 5 अर्ब अर्थ सङ्कलन र चुनावी खर्च जोहो गर्ने र यो काम फत्ते गरेपछि मात्र मन्त्रीबाट राजीनामा गर्ने कुलमान घिसिङको योजना छ। यो निर्णयबाट विद्युत प्राधिकरण टाट पल्टिने निश्चित छ, उनको भनाइरहेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फरार कैदीबन्दी र लुटेका हतियारले चुनाव बिथोल्न नदिने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र लुटिएका हतियारका कारण चुनाव नबिथोलिने बताएका छन्। गृह मन्त्रालयले मंगलबार धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले फरार कैदीबन्दी पक्राउ गर्ने र लुटिएका हतियार बरामद गर्ने क्रम जारी रहेको जानकारी दिएका छन्। उनले चुनावसम्म सबै नियन्त्रणमा लिइसक्ने दावी समेत गरेका हुन्। हतियार र फरार कैदीबन्दी विषयमा पटक पटक कुरा उठाउने गरेको बताउँदै अर्यालले उक्त विषयलाई अतिरञ्जित बनाउन नहुने समेत बताएका छन्। फरार कैदीबन्दी फिर्ता ल्याउने र लुटिएका हतियार बरामद गर्ने क्रम पछिल्लो दिनमा वृद्धि भएको छ। फरार कैदीबन्दी र बाहिर गएका हतियारको कारणले चुनाव बिथोलिँदैन मन्त्री अर्यालले भनेका छन्। यो कारणले निर्वाचन नै बिथोलिने हामीले हुन दिँदैनौँ, तिनलाई हामीले फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता व्यक्त गर्दछु, गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता नवा युवाहरूको आक्रोशलाई भजाउने दुष्प्रयासले देशलाई झन ठूलो विग्रहतिर लैजाने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नव युवाहरूको आक्रोशलाई बजाउने दुष्प्रयासले देशलाई आगामी दिनमा झन ठूलो विस्फोट र विग्रहतिर लैजान सक्ने बताएका छन्। उनले भनेका छन्, पछिल्लो जेनजी विद्रोहले नेपाली अर्थ राजनीतिको समग्र अग्रगामी पूर्ण संरचनाको माग गरेको कुरा प्रत्येक चेतनशील र इमान्दार नागरिकको अगाडि दिनको घाम झैँ छर्लङ्ग छ। त्यसको सिधा अर्थ हो, अब कुनै पनि बहानामा पुरानो राजनीतिक दल, नेतृत्व, सङ्गठन, कार्यशैली, संस्कारलाई सामान्य डेन्टिङ पेन्टिङ गरेर प्रस्तुत गर्ने वा नयाँको नाउँमा खोक्रा पपुलिस्ट एजेन्डा र पुरानै राजा रजौटा शैलीमा चमत्कारिक देवदूतहरूलाई अगाडि सारिन नव युवाहरूको आक्रोशलाई भजाउने दुष्प्रयासले देशलाई आगामी दिनमा झन् ठूलो विस्फोट र विग्रहतिर लैजान सक्छ। सङ्कटग्रस्त राज्य र समाजको सतहभित्र पुत्ताइको बहुआयामिक अन्तर्विरोधको ज्वालामुखीलाई बेलैमा उचित निकास नदिई स्याउलाले छोपेर सामसुम पार्ने प्रयत्न इतिहासमा कहिले पनि सफल नभएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। डाक्टर भट्टराईले निम्न कार्यहरू तदारुकताका साथ सम्पन्न गर्न ध्यान आकर्षण गराएका छन्। एकमा जेनजी समूहको तर्फबाट संयुक्त रूपमा सरकार समक्ष प्रस्तुत सहमति पत्र म्यान्डेटमा तुरुन्तै दुई पक्षबाट हस्ताक्षर होस् र कार्यान्वयनबाट अगाडि बढोस्। दुईमा आयोगले भदौ 23 र 24 गतेको घटनाको छानबिन अहिलेको जस्तो कछुवा गतिमा होइन, रकेटको गतिमा छिटो सम्पन्न होस् र त्यसका सिफारिसहरू तदारुकताका साथ कार्यान्वयन होस्, उनले बताएका छन्। यसैबीच तोकिएको मितिमै स्वतन्त्र र निष्पक्ष निर्वाचन निर्भर रूपमा सम्पन्न होस्। यसैबीच निर्वाचन पश्चात पुराना दल र नेतृत्वलाई लोकतान्त्रिक ढङ्गले सम्मान विदाई गरेर देशलाई अग्रगामी नयाँ लोकतन्त्र नेतृत्व प्रदान गर्न नयाँ तथा वैकल्पिक राजनीतिक शक्तिहरू बीचमा बृहत ध्रुवीकरण मोर्चाबन्दी सहितको सहकार्य होस् भनेर उनले यस्तो बताएका छन्। होइन भने फेरि पनि विस्फोट हुन सक्ने उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता जेनजी आन्दोलनमा आगजानी र लुटपाटमा संलग्न 8 जना मोरङबाट पक्राउ परेका छन्। पछिल्लो समय जेनजी आन्दोलनका युवाहरूलाई पक्राउ होइन छुट पक्राउ गरेका पनि छाड्नुपर्ने शर्त जेनजी समूहले मागिराखेको अवस्थामा तर यता भट्टाभट जेनजीका युवाहरू पक्राउ परेका छन्। जेनजी आन्दोलनका नाममा सरकारी र व्यक्तिका सम्पत्ति तोडफोड, आगजनी र लुटपाटका घटनामा संलग्न थप 8 जना पक्राउ परेका छन्। मोरङ प्रहरी भदौ 24 गते रङ्गेलीमा भएको जेनजी प्रदर्शनका क्रममा सरकारी कार्यालयहरूमा तोडफोड तथा आगजनी गरेको घटनामा संलग्न रहेको आरोपमा मोरङ प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। यसैबीच दर्शक महानुभावहरू पक्राउ पर्नेमा रङ्गेली नगरपालिका लगायतका धेरै रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महाधिवेशनका लागि समय कम भयो, शेखर र म मध्ये एकजना सभापतिमा उठ्ने शशाङ्क कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले महाधिवेशनका लागि समय कम भएको बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्दै उनले महाधिवेशन गर्न कम्तीमा 3 महिना समय आवश्यक पर्ने बताएका छन्। कोइरालाले भने समय कम भयो, महाधिवेशन पुसमा सम्भव भएन भने निर्वाचनपछि हुन्छ। उनले पार्टीले पुसमा गर्ने निर्णय गरेको भए तापनि हुन्छ या हुन्न भन्नेमा टुङ्गो नभएको बताएका छन्।
यद्यपि सबै महाधिवेशनको तयारीमा जुट्नुपर्ने उनको भनाइ छ। जेनजीलाई समेत महाधिवेशनमा समेटेर लैजानुपर्ने समेत उनले बताएका छन्। महाधिवेशनमा उम्मेदवारीका सम्बन्धमा उनले भने सभापतिका लागि लड्ने भनेको थियो। शेखर दाई हुनुहुन्छ, उहाँ पनि इच्छुक हुनुहुन्छ, कुरा भइराखेको छ, दुईजना मध्ये एकजना लड्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी प्रतिनिधि निर्वाचनका लागि व्यक्तिगत रूपमा उम्मेदवारी घोषणा गर्ने आकांक्षी रहेको भन्दै प्रचार गर्ने वा सामाजिक सञ्जालमा दावी पेश गर्ने आफ्ना नेता तथा कार्यकर्तालाई कडा चेतावनी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, पार्टीको उम्मेद्वार छनौट समितिका संयोजक समेत रहेका विपिन आचार्यले यस्तो चेतावनी दिएका हुन्। उनले आज जारी गरेको विज्ञप्तिमा भनेको छ, पार्टीको आधिकारिक निर्णय नआउन्जेल कुनै पनि क्षेत्रमा उम्मेद्वार टुङ्गिएको छैन। रूपन्देही 3 बाहेक अन्य कुनै क्षेत्रमा उम्मेद्वार चयन भएको छैन। विज्ञप्तिमा अगाडि भनिएको छ, कसैले पनि भ्रामक, अपुष्ट वा अफवाह फैलाउने खालका वक्तव्य प्रसार प्रसार र गतिविधि नगर्न नगराउन हार्दिक अनुरोध गर्दछौँ। यस्तो गतिविधि गरेमा पार्टी अनुशासन उल्लङ्घन गरेको ठहरिने समेत चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट पार्टीले पारित गरेको औपचारिक विधि र मापदण्डका आधारमा मात्रै हुने स्पष्ट पारेको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच अविश्वास बढ्दै गएको छ। सत्ता गठबन्धन प्रदेशहरूमा सङ्कट पैदा भएको छ। यसैबीच बागमती प्रदेशमा पनि यस्तै देखिएको छ। बागमती प्रदेशमा सत्तारूढ दल काङ्ग्रेस र नेकपा एमाले बीच अविश्वास बढ्दै जाँदा सत्ता गठबन्धन परिवर्तनको चर्चा चुलिएको छ। रिक्त रहेको सभामुख पदको बाँडफाँडमा दुई दलबीच कुरा नमिल्दा सरकार सङ्कटमा पर्ने सङ्केत देखिन थालेको छ। सरकारको पछिल्ला काम कारबाही र गतिविधिका विषयमा सत्तारूढ दलभित्रै विरोध हुन थालेको छ। नेकपा एमाले हाल आफ्नो पार्टीबाट उपसभामुख रहेकी अप्सरा चापागाईलाई राजीनामा गराएर सभामुख पद आफैले लिने रणनीति बनाएको छ। एमाले सभामुख आफूले लिएर रिक्त हुने उपसभामुख पद काङ्ग्रेसलाई दिने प्रस्ताव गरेको छ, तर काङ्ग्रेस एमालेको यो प्रस्ताव मान्न तयार देखिएको छैन। काङ्ग्रेस हालकै अवस्थामा रिक्त रहेको सभामुख पदमा आफ्ना सांसदलाई अगाडि सार्ने योजनामा छ। दुवै दलले सभामुखमा दावी नछाडेपछि समस्या जटिल बनेको हो। दर्शक महानुभावहरू, मध्य प्रदेशमा पनि नेकपा एमाले सबै गुमाएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सुनौलीबाट भारतको उत्तर प्रदेश दिल्ली जाँदै गरेको बसमा आगलागी भई दुईजना नेपाली यात्रुहरूको निधन भएको छ। सोमबार मध्यराति भारतको उत्तर प्रदेश स्थित बलरामपुरमा यात्रुवाहक बसमा आगलागी हुँदा दुईजना नेपाली यात्रुहरूको निधन भएको पुष्टि भएको छ। भारतको उत्तर प्रदेशमा बसमा आगलागी हुँदा घाइते भएकाहरूमध्ये दुईजना नेपालीको मृत्यु भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले पुष्टि गरेको छ। नेपाली दूतावासका मिनिस्टर काउन्सिलर अम्बिका जोशीका अनुसार स्थानीय प्रशासनले दुईजना नेपालीको मृत्यु भएको जानकारी दूतावासलाई दिएको छ। सामान्य अवस्थामा रहेका 20 जना फर्किसकेको जनाइएको छ। ट्रकले बसलाई ठक्कर दिँदा आगजानी भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। बस घिस्रिँदै 100 मिटर पर पुगेर हाइटेन्सन लाइनको खम्बामा ठोकिएपछि खम्बा बसमाथि खसेको बताइएको छ। नेपाल भारत सीमा सुनौलीबाट भारतको राजधानी नयाँ दिल्लीतर्फ जाँदै गरेको UP 22 AT 0245 को निजी बसमा 45 जना यात्रु सवार रहेको बताइएको छ। बसमा यात्रा गर्ने अधिकांश यात्रुको ठेगानामा बुटवल उल्लेख भएको पाइएको छ। स्थानीय अस्पतालबाट पनि दर्शक महानुभावहरू, फेरि नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नेपालमा बन्द गरिनुपर्ने बताएका छन्। देशमा दर्शक महानुभावहरू यति ठुलो लडाको हुँदा पनि नेकपा एमालेका नेताहरूले चेत नखाएको भन्दै यति बेला आवाजहरू सामाजिक सञ्जालमा उठ्ने गरेको छ। यसैको बीच नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा, फेसबुक लगायत सामाजिक सञ्जाल फेरि बन्द गरिनुपर्ने बताएका छन्। प्रेस चौतरी नेपालले एमालेको 11औं राष्ट्रिय महाधिवेशन तथा समसामयिक राष्ट्रिय राजनीतिका सन्दर्भमा गरेको संवाद कार्यक्रममा बोल्दै उनले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताएका छन्। उनले भनेका छन्, हाम्रो देशको आफ्नो स्वाधीनता छ, रेगुलेसन अत्यन्तै आवश्यक छ। राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबै नेपालमा दर्ता हुनुपर्दछ कि पर्दैन, उनले प्रश्न गरे। नेपालको संविधान मान्नु पर्दछ कि पर्दैन, नेपालको कानुन मान्नु पर्दछ कि पर्दैन? उनीहरू नेपालको संविधान मान्दैन भन्छन्, नेपालको कानुन मान्दैन भन्छन्, बन्दै गरेको कानुन पनि डिफेम गर्दछन्। तेरो देशको सरकार गरिब सरकार, सानो देश, भ्रष्टाचार हुने देश भन्छ। हाम्रो आफ्नो स्वाधीनता छैन, उनले प्रश्न गर्दै भने। आफ्नो स्वाभिमान छैन, त्यसकारण यो आज परिस्थितिले गर्दा मैले बोल्नु पर्यो। कुनै न कुनै दिन फेरि यो बन्द गर्नु त्यो आएन भनेर फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्तै आवश्यक छ नि। नेपालीले नेपालमा व्यवसाय गर्दा चिया पसल खोल्दा त सिडिओ कार्यालयमा दर्ता गर्नुपर्छ। उसको कम्पनी व्यवसाय छ, त्यत्रो अरबौंको रुपियाँ व्यवसाय छ, व्यवसाय गर्ने त्यो कम्पनी यहाँ दर्ता गर्न पर्छ कि पर्दैन भन्ने कुन नेपालीले भन्दछ पर्दैन भनेर उनले प्रश्न गर्दै आक्रोश हुँदै भनेका हुन्। गुरुङले सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती फेसबुक सञ्चालन तथा खुला गरिएको थियो। साथै उनले सबै मान्छेले राजनीतिक नै नबुझेको समेत बताएका छन्। उनले धेरैले चुनाव हुन्छ, मन्त्री बन्न सकिन्छ, यति हो राजनीतिक भनेर बुझेको बताएका छन्। त्यसैले सामाजिक सञ्जाल अब फेरि बन्द गर्नुपर्छ भनेर जनता तथा युवाहरू भड्काउँदै यी नेताले हिँडेको भन्दै आरोप लागेको छ। दर्शकबिन, यसैबीच यता प्रमुख निर्वाचन आयुक्तले प्रधानमन्त्रीलाई विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न नसकिने बताएका छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले समय अभावका कारण विदेशमा रहेका नेपालीहरूलाई मतदान र अन्तर निर्वाचन क्षेत्र मतदानको व्यवस्था गर्न नसकिने जानकारी सरकारलाई दिएका छन्। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख सल्लाहकार आइतबारसँग भएको भेटमा उनले समय अभाव र दलीय सहमति जुटाउन सक्ने अवस्था नरहेको उल्लेख गर्दै उक्त जानकारी गराएका हुन्। प्रधानमन्त्री कार्कीका प्रमुख सल्लाहकार अजय भद्र खनाल आइतबार प्रमुख आयुक्त भण्डारीलाई भेट्न निर्वाचन आयोग पुगेका थिए। भेटमा विदेशबाट हुने मतदान र अन्तर निर्वाचन क्षेत्र मतदान बारे छलफल भएको निर्वाचन आयोगका एक उच्च अधिकारीले बताएका छन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार खनालले भनेका छन्, कुराकानीमा कार्यवाहक प्रमुख आयुक्तसँग भेट भएको स्वीकार गरे। भेटमा अन्य विषयमा समेत छलफल नभएको दावी गरेका छन्। शिष्टाचार भेट भएको हो खनालले भने कुनै एजेन्डा थिएन। निर्वाचन आयोगका अधिकारीले भने सरकारले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउने गरी अध्यादेश जारी गर्न लागेको सन्दर्भमा कुराकानी भएको बताएका छन्। यसैबीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न नसकिने भनेर स्पष्ट पार्नु भएको हामीले थाहा पाएका छौँ, निर्वाचन आयोगका ती अधिकारीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता 24 घण्टाभित्र विश्वासको मत लिन मधेसका मुख्यमन्त्रीलाई सर्वोच्चले आदेश दिएको छ। मधेस सरकारका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको हो। मुख्यमन्त्री नियुक्तिको विषयमा विलम्ब नगरी यथाशीघ्र टुङ्गो लगाउन वाञ्छनीय देखिएकाले प्रस्तुत आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र मुख्यमन्त्री नियुक्त सरोज कुमार यादवलाई नेपालको संविधानको धारा 168(4 बमोजिम विश्वासको मत लिने प्रस्ताव मधेस प्रदेशसभामा निर्णयार्थ पेश गरी गराई विश्वासको मत प्राप्त गरेमा सोही बमोजिम गर्नु आदेशमा भनिएको छ। प्राप्त गर्न नसके माथि प्रकरणमा उल्लेख भए बमोजिम नेपालको संविधानको धारा 168(2 बमोजिम सरकार गठन वा मुख्यमन्त्री नियुक्त हुने विकल्प समेतका विषयमा आवश्यक र उपयुक्त पहल गरी अर्को सरकार गठन वा मुख्यमन्त्री नियुक्ति सम्बन्धमा कारवाही गर्नु र गराउनु भनिएको छ। गत कार्तिक 24 गते नेकपा एमाले प्रदेशसभा संसदीय दलका नेता यादवलाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको उल्लेख गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। दर्शक महानुभावहरू, नेकपा एमालेका ती नेतालाई होटलमा लगेर शपथ खुवाइएपछि दर्शक महानुभावहरू निकै चर्को आलोचना भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता बाहिर हुँदा नेताहरूलाई देशको चिन्ता, सत्तामा हुँदा भ्रष्टाचार र भागबण्डीमै मस्तै देश बनाउने खोक बोक्रे धाक लगाउँदै नेता हिँड्दै गरेका छन्। हो दर्शक महानुभावहरू, नेपालमा पराई ठूला दलका शीर्ष नेताहरू सत्ता बाहिर हुँदा देशको खुबै चिन्ता रहिरहेको देखाउँछन्। आफूले नै देशको मुहार फेर्न सक्ने दावी गर्दछन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड होस् कि माधव कुमार नेपाल, बाबुराम भट्टराई, यिनीहरूको भाषणको लय उस्तै हुन्छ। सत्ता बाहिर हुँदा राष्ट्रियता, सुशासन र विकासका चर्का भाषणहरू गर्ने, तर सत्तामा पुगेपछि उल्लेखनीय काम गर्न नसक्ने, उल्टै भ्रष्टाचारमा लिप्त हुने गरेको भन्ने आम बुझाइ र आलोचना निकै बलियो छ। विगतका सरकारहरूलाई भ्रष्टाचारीको आरोप लगाउने र आफू सत्ता बाहिर आए सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गर्ने गरेका उनीहरू पटक पटक सत्तामा पुग्दा पनि उल्लेखनीय जनमुखी काम गर्न सकेका छैनन्। तर पनि दर्शक महानुभावहरू, अझै उनीहरूले हालिमुहाली छन्। विकासका ठूला परियोजनाहरूलाई तीव्रता दिने, विदेशी लगानी आकर्षित गर्ने र रोजगारी सृजना गर्ने आकर्षण योजनाहरू प्रस्तुत गर्ने, तर कार्यान्वयनहरूमा सधैँ पछाडि हुने। यसरी नेताहरूले जनताको उच्च अपेक्षा सिर्जना गर्दछन्, जसले गर्दा सत्तामा पुगेपछि सामान्य कामलाई पनि अपर्याप्त ठान्ने गरिन्छ। पछिल्लो जेनजी आन्दोलनपछि प्राय सबै नेताहरू बहिष्कृत र सत्ताच्युत भइसक्दा पनि उनीहरूको जनता ठग्ने शैली र आधारभूत चरित्र फेरिएको छैन। आइतबार नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई भुखेचाको संज्ञा दिँदै लोकतन्त्र फर्क्याउने बाटोमा लाग्न आह्वान गरे। देश अप्ठ्यारो परिस्थितिमा रहेकोले संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्दछ उनको भनाइ थियो। असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको जिकिर गर्दै उनले मुख्य सिंहदरबारमा होइन तरकारी बारीमा नै ठिकै होलान् भन्ने तुच्छ टिप्पणी गरेका थिए। उनले एमालेको आधारभूत निष्ठा देश जनताप्रति र विकासप्रति रहेको जिकिर गर्दै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई टेरर अपराध आतंकबाट बनेको सरकार भन्दै ललकारे। लोकतन्त्र माझ र अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै उनले अपराधबाट सिर्जना भएको सरकारले अपराधकै माध्यमबाट शासन चलाइरहेको आरोप लगाएका हुन्। शुक्रबार नेकपाका संयोजक प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता सङ्कट रहेको चिन्ता व्यक्त गर्दै त्यो अब जोगाउन वामपन्थी शक्तिहरू दुर्विकृत हुनुपर्ने धारणा राखे। नेकपा एमालेका नेताहरूलाई समेत मुलुक र जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबद्ध हुन आह्वान गरे। दर्शक महानुभावहरू, उनले कृषि, शिक्षा, स्वास्थ्य क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्टहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरिएको दावी गरे।